एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome welcome back to my channel again. This is Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, आज चाहिँ म किचनमा छु। के पकाउँदैछु भन्दा चाहिँ म हजुरलाई अहिले पकाएको छुइनँ, जस्ट किचनमा छु। अब यहाँ सामग्रीहरू तयार पार्दैछु, खानाहरू बनाउँदैछु बेलुकाको लागि। अहिले चाहिँ 2 बजेको छ। अनि आज चाहिँ मेरो घरमा एकदम स्पेसल गेस्ट आउनु हुँदैछ। को हो त भन्दा मेरो ड्याडी। अनि मेरो ड्याडी चाहिँ फर्स्ट टाइम मेरो घरमा आज बस्दै गरी आउनु हुँदैछ। सो म चाहिँ एकदमै खुसी, एकदम अर्कै खालको फिलिङ आइरहेछ क्या। सो कति धेरै भयो मैले बिहे गरेको, कति 7-8 वर्ष नै भयो होला, सरी, 7-8 वर्ष भयो होला। सो फर्स्ट टाइम मेरो ड्याडी चाहिँ घरमा आउनु हुँदैछ। सो म चाहिँ हुन्छ नि एकदमै खुसीले एकदम हुन्छ नि त्यो मन फुरुङ्ग भइरहेछ। सो अनि ड्याडी चाहिँ एकदम प्योर भेजिटेरियन हो। ड्याडी, हजुरबा, काका, बुवा सबैजना उता फ्यामिलीहरू सबै मेरो चाहिँ एकदम प्योर कति हो कति भएको छ कि, मतलब केही पनि खानुहुन्न माछा मासुहरू। सो प्योर भेजिटेरियन हो। सो म चाहिँ ड्याडीको लागि एकदम स्पेसल खानाहरू बनाउँदैछु। के पकाउँछु अहिले म हजुरलाई देखाउने छु। सो अब ड्याडी चाहिँ मधुमलाबाट चाहिँ हिँडिसक्नु भयो अरे अघि नै। सो अब अहिले एकछिनबाट चाहिँ आइपुग्नुहुन्छ होला। सो भिडियो गर्नु चाहिँ डर लाग्छ होला ड्याडीसँग हुँदाखेरि, के कस्तो हुन्छ म हजुरलाई थोरै नै केही गरेँ भने चाहिँ देखाउने छु है त साथीहरू। ड्याडीसँग चाहिँ मैले अब आउनुभएको फर्स्ट टाइम अनि सायद भिडियो नै पनि फर्स्ट टाइम हुन जान्छ होला आजको। सो माया गरिदिनु होला है त साथीहरू। ओके। अनि साथी, मैले चाहिँ आज पुलाउ बनाउँछु भन्दा यहाँनिर चामल भिजाइरहेको छु। सो यहाँनिर म चाहिँ कोपीहरू काट्दैछु अनि पुलाउ सब्जी बनाउने छु आज है त। ड्याडी चाहिँ, मेरो जन्मदिने ड्याडी चाहिँ के कामको लागि चाहिँ बिर्तामोड आउनुभएको छ, म हजुरहरूलाई त्यो चाहिँ आज बसेर ड्याडीको चाहिँ भोलि एकदम स्पेसल काम छ। सो के काम हो म त्यो चाहिँ भोलि हजुरहरूलाई नै वहीँ पुगेरै भन्ने छु है त साथीहरू, के काम हो भनेर। सो भन्नै बिर्सेछु अघि चाहिँ मैले के कामको लागि आउनु हुँदैछ भनेर। सो स्पेसल काम छ, त्यो काम चाहिँ भोलि म हजुरहरूलाई वहाँनिर बाटोतिरै भन्दै भन्दै जानेछु है त साथीहरू। अहिले चाहिँ म खाना बनाउन एकदम बिजी छु है। बाई बाई, भोलि पकाइसकेर हजुरहरूलाई भेट्नेछु। ए छिटै आइपुग्नु भएछ त ड्याडी, 3:30 होला। ल आउनु माथि नै। ड्याडी आइपुग्नु भएछ, छिटो नै आइपुग्नु भएछ। मैले भर्खर अघि बनाएको थिएँ भिडियो। छिटो आइपुग्नु भयो त, 1 घन्टा भनेको त। यहाँ फोन गर्नु। सो गाइज, अहिले चाहिँ बेलुका भएको छ। मैले चाहिँ खानाहरू लगभग लगभग पकाइसकेको छु। दिउँसोदेखि त बनाइनँ, ड्याडीले ढिलो ढिलो बनाउँदा नै भइहाल्छ नि, बेलुका चिसो हुन्छ भन्नुभयो। सो ढिलो ढिलो बनाएर अनि अहिले चाहिँ पकाइसकेको छु। के के पाएको म हजुरहरूलाई देखाउँछु है त साथी। सो गाइज, यहाँ रहेको छ मेरो पुलाउ, यो चाहिँ पुलाउ। अनि यहाँनिर छ टमाटरको चटनी, टमाटर धनियाँ। यहाँ रहेको छ मेरो कालो दाल। सो गाइज, यता रहेको छ मटर पनिर च्याउको आलुको सब्जी। अनि यहाँनिर मैले यसलाई चाहिँ बा, ओ my God, झन्डै त्यो उम्लेर गएछ, thank God, देखिहालेँ। अनि मैले चाहिँ बा ड्याडीलाई पुलाउहरू त्यस्तो धेरै मन पर्दैन कि बा जस्तो लागेर। सो अनि अब अलिकति उमेर हुँदै गएपछि त अब चिप्लो चाप्लो अलिकति त्यस्तो मिठो लाग्दैन नि त, सादा कुराहरू नै मिठो हुन्छ। सो अब पुलाउ खानुभयो भने पुलाउ, होइन भने खाना पनि मैले यहाँनिर एक्स्ट्रा बनाइरहेको छु। सो गाइज, अब यस्तै रहेको छ। अनि मेरो गाउँबाट कोसेली के के आयो म हजुरलाई देखाउँछु ल। मम्मीले यहाँनिर यो पहेँलो दाल पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ के हो भन्दाखेरि मुला टमाटर जस्तो छ, मुला टमाटर होला। सो दहीहरू थियो, दही चाहिँ मैले मुनि फ्रिजमा राखिसकेको छु है त साथीहरू। यहाँ अघि डेडीमा बसेर गफ गरेका थियौँ। अनि त्यस पछाडि अहिले चाहिँ राति भएको छ साथीहरू। अब पछि डेडीलाई गल्नु भएको छ, मुनि रेस्ट गर्नु हुँदैछ। अब म चाहिँ खाना खान बोलाउँछु है त साथीहरू। लगभग मेरो खाना पाकिसकेको छ। अब यहाँ रेडी गरेर डेडीलाई खाना खान बोलाउँछु। मसिनो नि फलेछ कोइलीको दाँजोमा। काँक्रा काटिदिनु ड्याडी। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म चाहिँ अहिले बिहानै उठिसकेको छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ पछाडि घाम हल्का उदाएको छ। अनि अहिले चाहिँ बिहानको 6 बजेको छ। सो यता हुन्छ मेरो ड्याडी र मेरो हस्बेन्ड। अनि आज ड्याडीको चाहिँ हाम्रो अब यहाँ आफ्नै ल्याब हुँदाखेरि ड्याडीको ब्लड ग्रुपिङहरू यसो ब्लडको परीक्षणहरू पनि गरौँ भनेर सो हामी चाहिँ भित्र त्यहाँ हेर्न लागेको छौँ। सो यता हुनुहुन्छ ड्याडी। ड्याडी हेलो भन्नु न यता।
ओहो, हेलो।
यता हुन्छ मेरो हस्बेन्ड।
हामी चाहिँ डेरीको भित्र ब्लड चेक गर्दैछौँ। भरे ब्लड ग्रुपिङहरू पनि चाहिने हुँदा र अरू परीक्षणहरू पनि हेर्ने यहाँ। सो
हजुर।
कतिको भेन छ डेरीको छ के जान्न छु डेरी होइन पनि भनिदिनु त।
जान्दैन होला यसले।
टेंशन नहीं लेने का, अपुन है ना।
विश्वास नलागेको आफ्नै छोरीको झन्। उता हेर्नु नि दुख्छ होला थोरै,
के दुख्नु अब, नदुखाइ गर्न।
अलिक छेलियो थोरै। एक सुई त चाहिन्छ नि बुनु, दुख्यो त?
मलाई के गर्दा पनि दुख्दैन।
अच्छा।
कचियाले हात काट्दा दुख्दैन मलाई।
लु मुठी खोल्नु, ल मुठी पार्ने यस्तो हुन्छ। यहाँ बुनुले घरिघरि सक्नु भएन भने नि मै हो नि त गर्ने।
ओके।
यहाँ म चाहिँ चिया सर्भ गर्दैछु। हाम्रो घरमा चाहिँ खासै चिया पाक्दैन, अनि यस्तै स्पेसल गेस्टहरू आउँदा पाहुना आउँदा मात्रै। आज मेरो हस्बेन्डले पनि फर्स्ट टाइम चिया खानु हुँदैछ सायद। डेलीलाई चाहिँ अलिक कडा चिया चाहिन्छ, मैले अलिक कडा खालको बनाएको छु। राम्रो चिया बनाएँ नि,
हो कि?
तपाईँ पनि खानु, यहाँ राखिदिनु कडा खालको। ल खानु, कस्तो छ चिया भन्नु त, खाएर एक सुर्प तानेर तातो होला, मिठो।
अलिक चिनी लिएर आइदिएपछि नि हो,
ए चिनी चाहिँ फेरि अल्कल गरेर मजाले।
तर ठिक छ।
म त गुलियो चाहिँ त बिहान खान्छु।
म चाहिँ रेगुलै मनपर्छ।
खानु खानु।
खाँदिनँ, खाएपछि रेगुलै मनपर्छ। बिजुलीको पोल छैन यहाँनिर, तर एउटा पोल त त्यहाँ छ, गाडेको चाहिँ छैन।
बच्चाले जति धेरै बच्चा सानै कुरामा सबै कुरा विधाहरू सिक्न पाए त्यो बच्चा त्यसरी नै पछि के हुने थाहा हुन्छ।
त्यो पछि अलिकति एक्टिभ चाहिँ हुन्छ कि यो काम यसरी उनीहरूले अहिले पढेको हुन्छ, पछि तिनीहरूलाई प्र्याक्टिकल गर्न अलिकति सजिलो हुन्छ जुन काम पनि व्यावहारिक काममा, त्यति मात्रै हो। नभएदेखि अलिक ढिलो छिटो हो, त्यो जान्न त जान्नै पर्छ होइन, त्यो जति छ उसले सिकाएको त्यो सबै जान्नु नै पर्छ, नजानेर उपाय छैन।
अँ, जान्नै पर्छ।
तिनीहरूले सबै जति जे सिकाउँछ त्यो लाइफमा चाहिँ नि के अरे यो ऊ के भन्छ परि आउने कुराहरू मात्रै सिकाउँछ नि त त्यहाँ, जे जति सिकाए पनि।
अँ,
अनि त्यो कुराहरू उनीहरूले पहिले जानेको हुन्छ, तर पहिले जाने तापनि तिनीहरूले के हुन्छ अनुभव के अरे प्र्याक्टिकल गर्न नसकेपछि त्यो मान्छेले यो कुरो के कस्तो भनेर तिनीहरू हडबड भइरहेको छ। अनि यो यसरी गर भनेर प्र्याक्टिकल जब सिकाइन्छ तब मात्रै मान्छेले अनि ए यो कुरा यसरी रहेछ भनेर त्यतिखेर मात्रै बुझ्ने हो नि त।
हजुर। अँ, अँ।
यिनीहरूले अब उनीहरूलाई अलिक सजिलो हुन्छ, तर जान्न त जान्नै पर्छ जे कुराहरू यिनीहरूले जति पढेको छन् होइन, यिनीहरूले नपढे पनि पछि लाइफमा यिनीहरूले भोग्नै पर्छ यो कुराहरू, नभए उपाय छैन।
अब वानदेखि गीतहरू पनि सिकाउँछ सबै। अँ, त्यही त। पहिला हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन पढाइको सिस्टम। अहिले चाहिँ बरु सबै सिकाउँछन्।
अन्त व्यवहारिक कुराहरू धेरै पढाउँछन् नि त।
त्यही त व्यावहारिक होइन, हाम्रो पालामा पनि थियो। हाम्रो पालामा के थियो भने कुनै पनि अब सामाजिक काम कसरी गरिन्छ होइन, सरकारले काम कसरी गर्छ, यो चाहिँ सामाजिक काम गर्ने तरिका के हो, त्यो त हामीलाई पनि सिकाएको हुन्थ्यो नि त, त्यो सिकाएको हुन्थ्यो।
अँ, अँ, अँ,
तर त्यो हिसाबले हाम्रो के हुन्थ्यो, हाम्रो पालामा सरकारी स्कुलमा पढियो, सरकारी स्कुलमा पढ्दाखेरि त त्यति अलिक कम कम थोरै मात्रै सिकाएको हुन्थ्यो।
उम्,
यसमा चाहिँ अहिले अब पुरै पाठ पुगेको हुन्छ होइन, भने पुरै पाठ पुगेको हुँदैन, तैपनि अलिक धेरै धेरै पढाएको हुन्छ यिनीहरूले, लाइफमा परिआउने कुराहरू के हुन् भन्ने कुरा।
अँ, अँ।
अनि त्यो
अहिले चाहिँ तर सबै स्कुलमा पनि प्र्याक्टिकली चाहिँ गराउँछ।
हुन्छ त्यसरी।
हामी म बोर्डिङै पढेको र पनि पहिला पहिला अब सिकाउँथेन नि।
ए बोर्डिङमा
सिकाउँथेन नि त्यहाँदेखि।
सिकाउँथेन पहिला।
त्यतिखेरको समयमा इङ्ग्लिस मात्रै एकदम जोड दिएर सिकाउँथ्यो,
अँ,
इङ्ग्लिसलाई मात्रै फोकस हुन्थ्यो। अब अहिले बोर्डिङहरू पनि सबै कुरा उयो हुन्छ बोर्डिङ स्कुल।
इङ्ग्लिसलाई फोकस दिन्थ्यो होइन। इङ्ग्लिस चाहिँ उसले पटरर बोल्न जान्थ्यो भने अभिभावक पनि खुसी होइन, पढ्न लेख्न जान्नु पऱ्यो, ए मेरो छोरा त सब इङ्ग्लिस जान्दछ भन्थ्यो।
अँ। हो। अँ। नेपालीमा कमजोर हुन्छ।
नेपालीमा पनि कमजोर हुन्छ, तर इङ्ग्लिस त्यो अक्षर मात्रै पढ्नु जानेर लेख्नु जानेर त फाइदा भएन नि त।
भएन, त्यही त।
अब त्यसमा चाहिँ के के छ त्यसको त्यो पढाइको गुण के के हो त्यो थाहा पाउनु पऱ्यो नि त मान्छेले।
अँ, पऱ्यो।
अनि त्यो थाहा हुँदैन थियो, इङ्ग्लिस बोल्न र लेख्न जानेपछि बस
उम्।
भर्खर भर्खर आएको थियो नि त पहिले ज्वाइँहरू पढ्दा नि बोर्डिङ।
मान्छे त के भर्खर होइन। बोर्डिङ त हामीहरू सानो पढ्दा पनि थियो, तर त्यतिखेर बोर्डिङ पढ्नेको भनेको त के त्यस्तो उस्तोको कुरै थिएन होइन।
ए
बोर्डिङ।
साधारण मान्छे माने यस्तो एउटा साधारण जागिरीहरूको बसको कुरा थिएन बोर्डिङ पढ्नमा, ठुल्ठुला मात्रै पढाउँथे पनि भएको हुँदैन, क्वालिफाइड पनि तिनीहरू कम हुन्छ।
हो नि। त्यो चाहिँ हो। सबैभन्दा राम्रो चाहिँ सरकारी नै हो।
सरकारी हो, तर सरकारी स्कुलको के मिल्दैन मिल्दैन म छक्कै पर्छु।
शिक्षकमा चाहिँ।
राजनीतिक धेरै हुन्छ नि त सरकारी स्कुलमा।
तालिममा।
राजनीतिक पनि होइन, म सरकारी स्कुलको सञ्चालक समितिमा बसेँ अनि यति ल्यायो अनिखेरि अब चाहिँ हुन्छ कि भने फेरि अर्कोतिर बिग्रेको हुन्छ। अनि यसरी समेटेर ल्यायो, कसै गर्दा पनि यो सरकारी स्कुलमा चाहिँ नमिल्ने कारण के हो कि? अनि अभिभावक पनि सही हुनुपर्छ है। मेन कुरो चाहिँ मलाई त्यो लाग्यो कि यसो हेर्छु अनि अभिभावकको बच्चाहरू हुन्छ, कोही एकदम नानी त्यस्तो फोहोर पारेर पठाइदिएको हुन्छ, कोहीको प्यान्ट फाटिदिएको छ, त्यो सिलाइदिनु पनि सकेको छैन, धोइदिएको पनि छैन।
त्यो पनि हो।
अनि यसो हेर्छु अनि त्यो फेरि घरको वातावरण पनि अलिकति ती बच्चाहरू भनेको कस्तो साह्रो नमानेको सरकारी स्कुलका नि। सरकारी स्कुलका बच्चाहरूलाई म यसो हेर्छु, नानी यता आइज भन्यो भने यसो हेर्छ, यहाँ आइज त उता पो जान्छ अब भयो।
त सबै थोक मिलेको नि घरमा रहन्छन् सबै।
अनि कस्तो खालको अनि के छ भनेदेखि यसो गर्छ, त्यो चल्नु पनि त्यति नै साह्रो जान्ने बाटो फेरि। अनि अर्काले यसो खेलेको देखाउने गरेर यसो बिगारिदिइहाल्ने, त्यो के साह्रो छिटो त्यो खै के खालको छ, अभिभावकले नहेरेर हो कि।
त्यो पनि होला, घरको वातावरण जस्तो छ बच्चाहरू त्यस्तै त हुने हो।
अनि चप्पल पनि कहिले त नलाइ आउने, कहिले चाहिँ एकदम खुट्टा पनि फोहोर पारेर आउने, अलिक धोएर होइन, एक जोडा प्रष्टै अनि जुत्ता किनिदिनु त अभिभावकले सक्छ नि त होइन, बोनी गर्ने पनि यो लेबर काम गर्न पनि सक्छ नि, त्यति किनिदिनु, लुगा धोइदिनु जसले पनि सक्ने हो, त्यो छैन अभिभावकलाई, मतलबै छैन। अनि म चाहिँ सरकारी स्कुलको कमजोरी चाहिँ त्यही जस्तो लाग्यो, मास्टरहरूमा कमजोरी लागेन मलाई।
अभिभावक हो त?
मास्टरहरू चाहिँ अब सञ्चालक समिति हुन्छ, हामी त्यतिखेर भनेको डेली लागि पर्थ्यौँ। यतिसम्म कि मैले चाहिँ के अरे 10 बजी को मास्टर कति टाइममा आउँछ, को ड्रेस लाएर आउँछ नलाइ आउँछ भनेर म गेटमा बसेर चेक पनि गरेँ मास्टरहरूलाई।
ए।
मास्टरहरूलाई चेक गरेँ, एक दुईजना मास्टरहरू त्यो दिन ड्रेस नलाइ आएको छ, भागेर अर्को गेटबाट छिरेर गयो होइन। अनि अलिक टाइम लेट आउनेलाई चाहिँ मैले अलिक सुधार्नु पऱ्यो है सर भनेर भने। अनि त्यहाँ भरे गएर त्यतिखेर त मैले केही पनि भनिनँ, भरे अनि त्यहाँ उभिराखेँ, हेरिराखेँ, को को कति टाइममा आउँछ टाइम हेर्दै गरेँ होइन।
ए हजुर।
अनि कोही चाहिँ ठ्याक्कै घन्टी लाग्नुभन्दा 5 मिनट अगाडि मात्रै आउने, 2 मिनट अगाडि मात्रै आउने, जस घन्टी लाग्नुभन्दा 10 बज्नुभन्दा 2 मिनट अगाडि पनि पस्नु चाहिँ पस्यो सरहरू होइन।
हजुर हजुर।
तर उनीहरूकोमा त्यो त बाध्यताले मात्रै आएको जस्तो देखियो नि, उत्साहले आएको त देखिएन नि त। उत्साहले आउने मान्छे त अलिक 10-15 मिनटमा आउँछ कहिले होइन, कहिले उस्तै भयो भने त 1-2 मिनट लेट पनि होला, त्यस्तै कारण पर्दाखेरि त्यो त त्यति माइन्ड गर्नु भएन। तर अलिकति मास्टरहरूमा अलिक उत्साहित चाहिँ कम हो त्यहाँको होइन। कतिपय त छन् त्यस्तो, फेरि त्यहाँ अलिक उत्साहितजनक काम गर्ने सरहरू पनि छन् सरकारी स्कुलमा पनि। तर उनीहरूको चाहिँ फेरि एकजना त्यहाँ कस्तो छ भने एकजना शिक्षकले अलिक राम्रो गर्न खोज्यो भने अनि त्यहाँ अर्कोले के भन्छ यसलाई बदनाम गराउनेपट्टि लाग्ने रहेछ।
ए सरकारीमा चाहिँ त्यस्तो हो।
अनि जस्तै अब एकजना टिचरले चाहिँ राम्रोसँगले बच्चा बच्ची राम्रो पढाउन थाल्यो भने अनि उसैलाई चाहिँ फेरि ए फल्नु सरले त केटाकेटी नै पढाउँदैन भनेर अर्को निस्किँदो रहेछ क्या त्यहाँनिर।
ए।
अनि म हेर्छु सबै होइन, कसले सही कमजोरी। कुनै कुनै सरहरू के गर्छ फेरि होइन, अनि घन्टी लागेको चाहिँ 5-10 मिनट पछि क्लासमा पढाउन जाने है। अनि सर समिति सञ्चालक समिति अध्यक्ष आउँदा अब हेड सर आउँदा हेड सरलाई चाहिँ पुरा चाहिँ नि के अरे सर भन्ने फराक फुरुक पार्ने, समितिलाई पनि जुन यता फराक फुरुक पार्ने गर्ने होइन। अनि ऊ सजिलो हुने सबैभन्दा ऊबाट हुने फुरुक पार्ने।
खुरुक्क पारिहाल्ने सरहरूलाई।
अनि उसलाई चाहिँ 5-10 मिनट डेली ऊ क्लासमा चाहिँ ढिलो जाने होइन।
ए।
अब घन्टी लाग्नुभन्दा 2-4 मिनट पहिल्यै निस्केर हिँड्ने। अनि कहिले सर म त भोलिपल्ट यस्तो परेछ आउनु भोलि आउँदिनँ है भन्ने त्यो बिदा पनि नलेख्ने त्यस्तो खालको मास्टरहरू पनि छन् कोही कोही छन्, नभएको त होइनन्।
ए।
तर मैले अधिकांश एक दुईजनामा त्यस्तो होला समस्या, नभए सबै सरहरू सक्रिय नै जस्तो देखिन्छ। त्यहाँ हेडमास्टरकोबाट पनि अलिकति हुन्छ। नेपाली नहुने
हो, उसै आएको।
आज यहाँ बुवा बस्नुहुन्छ।
तिमी यता घुमाउनु नि। ल म चाहिँ खाना पकाउनु थाल्छु अब, मुनि अलिक डुकुर ल्याउँछु अनि तपाईँ ड्युटी।
बुवालाई कुरा
डेलीलाई सब्जी काट्न सिकाउनु हुँदैछ।
यो फाल्दैन यस्तो, यस्तो फोहोरी हो। यो चाहिँ यस्तो गरेर यहाँ राख्ने, यसलाई यस्तो बनाउने, यो यत्तिको ठिक छ। अब यो यस्तो गर्ने, फेरि यसको एउटा चाना भयो, यो धेरै लामो पनि राख्नु हुँदैन, ठिक्कको यत्तिकै। साग पनि कहिले यति हुनुपर्छ, यो बन्यो। अनि यो यस्तो यसरी लामो लामो काटिस्, त्यो लामो होइन, यसरी ठिक्कको बनाउने छोटो हो, त्यस्तो होइन, यस्तो बनाउनु पर्छ।
म त यस्तो काट्थेँ।
यो पनि धेरै सानो हुन्छ त राम्रो हुँदैन। कोपीको भनेको धेरै सानो बनाउनु हुँदैन, यत्तिको ठिकै हुन्छ। यो कोलिलो पत्ता एक दुईवटा हाल्नुपर्छ, फेरि सबै पत्ता फ्याँक्ने होइन, यो यत्तिको राख्नुपर्छ।
यत्तिको।
यो टुप्पो फाल्दै पनि भयो, यत्तिको राख्ने। ए यस्तो किराहरू हुन्छ नि, हेर्नुपर्छ फेरि। यो डाँठैसँग यसरी डाँठैसँग राख्नुपर्छ।
कस्तो किरा हुन्छ?
किरा हुन्छ नि ब्रो। होम।
यो कोपीको यो फ्याँकेर यो मात्रै पकाउने होइन कि, यो डाँठैसँग अलिकति राख्नुपर्छ।
कुन खालको?
डाँठ पाक्छ त?
पाक्छ नि, किन पाक्दैन? यो कलिलो डाँठ नि, यो मान्छेले कोही पनि यो मात्रै तान्छन् अनि तलको फालिदिन्छन् क्या। यो यति गरिदियो अनि यो डाँठैसँग राख्नुपर्छ यसरी। यो डाँठ पनि खाना हुन्छ, यस्तो गर्छ, यतिको हुन्छ यो। अनि यहाँदेखि सजिलो हुन्छ, यी यसरी गयो।
ल ल म काट्छु। बुयो बाई, बुवालाई मजाले घुमाएर आउनु ल, पर पर घुमाउनु। ल अहिले म चाहिँ बारीमा आएको छु डुकु साग टिप्नको लागि। हजुरहरूलाई म देखाउँछु ल हाम्रो डुकु कत्रो कत्रो परेको छ। अस्ति मैले भिडियोमा देखाएको थिएँ नि कस्तो यो चाहिँ डुकु आउँछ टिप्नुपर्छ भनेर। सो म हजुरहरूलाई देखाउन जाँदैछु डुकु साग। सो गाइस यो चाहिँ डुकु साग हो, हेर्दा ठ्याक्कै कोपी जस्तो देख्ने तर यस्तो हुन्छ, यसको डुकु आउँछ, यो डुकु टपक्क टिपिदिनुपर्छ। हेर्नु ल कत्रो आएछ यो त झन्, भएको छैन त यार। ल आम्मा मात्र रहेछ डुकु। यो काँचुली पहिलाको अर्कै होला, यो अर्कै होला, अब यो फेरि अर्को फेरेछ यो काँचुली त। यहाँ त कत्रो सर्प छ आमामा, यो त अर्को हो बाबु, अर्को काँचुली फेरेछ
चलाउनु भएन।
चलाउनु हुँदैन कि, यो झिकेर यता राखिहाल्नु पर्ने रहेछ सबै।
यहाँ सर्प छ। अनि यहाँनिर उयो हालिदिनु परेछ फिनेलहरू। अस्ति थियो यहाँ ठुलो थियो, टाउकोमा यस्तो चक्र भएको छ, गोमा नै होला।
है त्यो त खतरा हुन्छ।
त्यो भोलि बिहान चाहिँ झिकिदिन्छु सबै।
अस्ति मैले हटाउनु भने कत्रो रहेछ त बाफ्रे सर्प त। ओ यहीँ रहेछ नि सर्प, यही बाँसमा।
यो गोबनकै जस्तो छ हेर्दाखेरि चाहिँ होइन, यो टाउको हेर्दा, तर यहाँ चक्र चाहिँ छैन,
अँ यस्तै थियो अहिले त चक्र भएको थियो,
चक्र होइन त्रिशुल हुन्छ यसको।
गोमा नै होला भने।
ए
काँचुली भेटिएछ त।
कत्रो काँचुली रहेछ कि यहाँ हेरेकै।
डुलिरहेको छ सर्प।
यता
हजुर गतिले रहेछ।
यहाँ
कस्तो छ रेडी खाना? मिठो?
मिठो छ,
ल खानु मजाले आरामले।
राम्रो छ।
युरोमले के निकाल्यो फेरि? कहिलेदेखिको यो बुवाले किनिदिएको जुत्ता हो कि क्या हो? निकालेछ फेरि, कहाँ थियो नि यो झोला फेरि युरोम? ल माम खाम अब तिमी र म पनि। सो गाइस म चाहिँ अहिले बिर्तामोड आएको थिएँ एउटा सानो काम परेर, अनि त्यस पछाडि अहिले सो गाइस यता छौँ छोरा र म। हेलो हेलो, हिँड्नु यता जानु। हामी पनि जाने। Okay let's go.
यो त यस्तो सेकाएर कोइला चाहिँ भएदेखि फुस्सै फुल्छ कि,
त्यस पाक्न चाहिँ पाक्ने तर नफुल्ने।
नपाकी त हुँदैन नि त। अनि बेलना चौका अनि तावा ल्याउनु अब एउटा।
अब ल्याउँछ
त्यो बेलना पनि राम्रो ठाउँबाट किन्नु, त्यो फेरि कोही त केटालाई पछि पसाङ्ग्रिदिन्छन् के,
कोनी सुक्छ? ए अँ साँच्ची त सिधा हुनु पर्यो,
त्यो पसाङ्ग्रियो भने चाहिँ हुँदैन भनेर किन्नु।
छोपेपछि चाहिँ नरम हुँदै।
अझ यसमा घिउ अलिअलि दलेर खाँदा त झन् मिठो।
तपाईँको कोलेस्ट्रोल फेरि आयो होला नि त।
त्यही भएर
मैले त हेर पनिर पनि मिसाइदिइनँ, सादा सब्जी पकाएँ।
पनिर त अनि त्यो कोलेस्ट्रोललाई त्यसले बिगार्दैन नि त।
खै अलिकति त फ्याटै हुन्छ होला।
भयो नि, बन्द गरिदिउँ
अँ भयो मारिदिनु। ल उता अर्कोपट्टि यो पनि यहीँ हालिदिउँ न, नरम हुन्छ।
कता हौ? भ्याट पो त हौ।
ल खाइहाल्ने कि भोक कतिको लाग्दैछ।
आफ्नै काटी छोरालाई भट्ट गरिबको घरमा जान निनु कर्मै फोटो पढाइ लेखाइ ठुलो मान्छे बनाउने र
ए अँ
ज्ञान
अहिले ठुलो गाउँ।
बुवा छोरा र वैषम्य टेके मैले तिमी भन्नु घुँडी पाखुरी र तागती आई माथि हेर्छु
अनि भयो यति अमिनले thank you, राम्रो गाएको छ।
कति पो गीत गाउँछ त युरोले त नि। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is me Roma Pandey. So फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। आशा छ हजुर सबैजना सन्चै हुन्छ होला। सो म चाहिँ आज चाहिँ बिहानदेखि मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। के कस्तो हुन्छ आज दिनको भ्लग गर्नेछु, हेरिदिनु होला है त साथीहरू। अनि मेरो डेडी आउनुहुन्छ भनेर मैले चाहिँ हिजोकै भ्लगमा भनिसकेको छु। सो फाइनली डेडी पनि हुनुहुन्छ अनि आज चाहिँ डेडीको स्पेसल काममा हामी चाहिँ जानेछौँ है त। हेलो, यता हेर छोरा, हेलो भनेर साथीहरूलाई। खै त अनि खै भिडियो बनाएन युलाउने आज। सो गाइज यता हुनुहुन्छ डेडी। Hello daddy.
Hello.
कस्तो लागिरहेछ हाम्रोतिर आएर? कस्तो लाग्यो ठाउँहरू, कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ। एक दिन भनेर आएको, 3 दिन भइसक्यो बसेको।
अन्त अनि खासमा एकछिन बाबु, खासमा हामी चाहिँ लोसार एकछिन फोन आयो। खासमा डेडी चाहिँ हिजै काम हुनु पर्ने डेडीको चाहिँ, अनि फेरि ऊ लोसार रहेछ, सरकारी कामहरू त बन्द भयो नि त। सो डेडीको काममा चाहिँ आज हामी निस्किनेछौँ। के काम हो अहिले म हजुरहरूलाई भन्दै भन्दै जानेछौँ हामी चाहिँ। सो हिजो हुनु काम पर्ने काम चाहिँ आज एक दिन ब्याक सरेको छ। सो डेडी आउनुभएको आज कति दिन भयो? 2 दिन 3 दिन भइसक्यो।
3 दिन भयो नि, अस्तिको दिन आएको होइन, हिजो दिनभरि घुम्यो।
अस्तिको दिन आउनुभएको, अनि हिजो दिनभरि यताउता घुमेँ, मेरो उता मम्मी सासू मम्मीहरूकोतिर सम्झी सम्झिने गफगाफ गर्नुभयो, भेटघाट गर्नुभयो। सो अनि आज चाहिँ डेडीको काममा निस्किनेछौँ है त हामी। के कस्तो हुन्छ आज नै काम पुरा हुन्छ कि हुँदैन भनेर अलिकति कन्फ्युजनै छ। अब हेरौँ के हुन्छ, भएपछि चाहिँ भन्ने चाहिँ राम्रै हुन्छ होला आज। आऊ छिटो छिटो आऊ।
भयो भयो, हेर्नु हुँदैन अब।
भयो भयो भयो,
नानीलाई म गाडीमा उठाइदिन्छु नानीलाई हेर, अनि नानी स्कुल जान्छ।
बाई गर मामालाई, बाई।
बाई बाई भन्न मामालाई है।
ल धेरै पढेर आउनु, ज्ञानी भएर जानु है। सो गाइज अहिले चाहिँ डेडी र म यातायात जाँदैछौँ। आज डेडीको रिटर्न एक्जाम छ। सो डेडी पर पार्किङमा हुनुहुन्छ। हामी ड्याडी छोरी चाहिँ यातायात कार्यालय अगाडि छौँ है त साथीहरू। अहिले चाहिँ अब 2 बजीदेखि चाहिँ रिटर्न एक्जाम हुन्छ होला सायद त्यो अगाडिको भवनमा। सो अहिले चाहिँ त्यहाँनिर एकछिन मिलाउनु पर्ने भएर बिलहरू तिर्नुपर्ने छ र। सो अगाडिपट्टि लाइन लाग्दै हुन्छ। आज अब हिजो बिदा भएको कारणले गर्दा हिजो लोसार भएर बिदा थियो नि त। सो आज चाहिँ अलिकति धेरै प्याक छ भित्र लाइनहरू, एकदम प्रत्येक कोठामा लाइनहरू बस्नुपर्ने थियो। सो डेडी चाहिँ लाइन बसिराख्नु भएको छ उता अगाडि, अनि यहाँनिर म अब त्यहाँनिर भइसकेर पछाडि चाहिँ बल्ल भरे यो हलमा चाहिँ भरे रिटर्न एक्जाम हुन्छ। सो आशा गर्छु एकदम डेडीलाई चाहिँ विस गर्छु कि बेस्ट अफ लक भन्छु, डेडीको एक्जाम चाहिँ राम्रो होस्, पास गर्नुहोस् रिटर्न एक्जाम। सो अनि त्यही छ है त साथीहरू। अब के कस्तो हुन्छ यो भिडियो चाहिँ डेडीको लाइसेन्स निक्ल्यो भने ट्रायल सबै पास गर्नुभयो भने मात्रै म अपलोड गर्नेछु। बाँकी त्यो के भन्छ लाइसेन्स रिटर्न एक्जाममा नाम निस्किन अथवा ट्रायल फेल हुनुभयो भने चाहिँ यो मेरो भिडियो चाहिँ अपलोड गर्दिनँ है त साथीहरू। हेरौँ अब के हुन्छ, विस गरौँ डेडीको लाइसेन्स निक्लिनेछ, ट्रायल पास गर्नुहुनेछ, अनि यो भिडियो पनि आउनेछ है त साथीहरूलाई। त्यस्तो छ, एकदमै भिड छ आज फेरि। हिजो बिदा थियो, सरकारी बिदा, अनि आज बिदा पछाडि अफिस खुल्दा त एकदम भिड भिड छ। सो त्यस्तो छ गाइस। अनि ल सो गाइस भरे डेडीको रिटर्न एक्जामको लागि मैले चाहिँ यहाँनिर पेन किनिदिएको छु। अब डेडीले भरे रिटर्न एक्जाम लेखेर नाम निकाल्नु हुनेछ है त। मलाई एकदम धेरै आश छ। सो डेडीलाई इन्करेज गरिरहेको छु मैले। ल भित्र चाहिँ एक लट एक्जाम हुँदैछ, अनि बाहिरको एक लट एक्जाम डेडीहरूको ग्रुपको चाहिँ आउनु लागेको हो। खासमा भित्र एउटा एक्जाम भइरहेछ। डेडीको पेपरहरू चाहिँ आइसकेको छ। डेडीहरूको लटको यो मैले बोकिदिएको छ फाइल। एक्जाम हुन्छ, त्यस पछाडि 2 बजीदेखि एक्जाम भइसकेर बल्ल मात्रै डेडी चाहिँ घर जानुपर्ने हुन्छ। डेडीको फाइलहरू छ यहाँनिर। डेडी चाहिँ अहिले उता जानुभएको छ। त्यहाँभित्र नागरिकताहरू बोक्नु एउटा मात्रै माग्छ, अरू सबै गोजीमा हाल्नै हराउला नि। ल डेडीहरूको चाहिँ अहिले एक्जाम हुन लाग्दैछ भित्र, रिटर्न एक्जाम। सो डेडीलाई बेस्ट अफ लक, एकदम राम्रो लेखेर चाहिँ डेडीले नाम निकाल्नुहुन्छ होला भन्ने चाहिँ मेरो एकदमै धेरै आश छ है त। भित्र जानु छ, बाहिर एकछिन वेट गर्नेछु।
सो गाइज, म चाहिँ होइन डेडीको भित्र एक्जाम हुँदैछ नि त त्यहाँनिर, अनि मैले त्यो एकदम प्योर भेजिटेरियन यहाँनिर खाजा पानी लिएर यहाँनिर वेट गरिरहेको छु। किन भन्दाखेरि चाहिँ अब एक्जाम दिएर सट्ट निस्केर खाजाहरू खाएर हिँडिहाल्नु पर्ने हुन्छ नि त। अहिले नै लगभग 3:30 भइसकेको छ। अनि मेरो डेडी आज पनि पुग्नको लागि घर लेट हुनुहुन्छ होला भनेर सो मैले चाहिँ खाजाहरू अलरेडी ल्याएर यहाँनिर वेट गरिरहेको छु। अनि खाजा खाएर अब डेडीलाई छिटो छिटो पठाउनु पर्ने हुन्छ, बेलुका चिसो हुन्छ, ढिलो हुने पऱ्यो कि आज पनि। आउनु आउनु न। कस्तो भयो डेडी, राम्रो आयो?
कोही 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 अलिक कन्फ्युज भयो।
त्यही त, पास गर्नुहुन्छ होला नि त। डेडी चाहिँ घर गइसक्नु भइसक्यो, अहिले बाटोतिर हुनुहुन्छ होला। म चाहिँ अहिले घर फर्किँदैछु। अनि यहाँनिर बाटोमा युरोमले मम्मा स्कुल छुट्टी भइसक्यो, अघि घर आइसकेको छ, अनि मलाई खाजा ल्याइदिनु भन्दै सब पछाडि चाहिँ यहाँनिर सेलरोटी पकाएर राख्नुभएको छ। म चाहिँ सेलरोटी लिएर घर जाँदैछ है त। सुन्नु न, सेलरोटी दिनु न, सेलरोटी दिनु न। कतिवटा छ?
कति लाने?
कतिवटा यो सबै? कतिवटा? यति सबै हो नि? 1 2 3 4 5 6 हुन्छ, दिनु न यो सबै। अस्ति लगेर खाएको थिएँ कि मिठो लागेको क्या। फेरि फेरि होइन, पल्लो बाटो हो कि यो बाटो, कस्तो कन्फ्युज भयो नि, हेर्दै हेर्दै आउँदै थिएँ, सानो घुम्ती याद गरेको थिएँ।
आज चिसो भयो नि, चिसो भयो नि, पकाउँदै गर्दा आउनुभएको भए त हुन्थ्यो।
कति अघिखेर बनाउनु भएको?
अघि नै बनाएको।
ए ल हुन्छ।
अब यस्तै भए पनि खानु ल, अर्कोपल्ट
हुन्छ, हस् हस् हुन्छ। कस्तो मन परेको थियो कि। कति भयो मेरो सिस्टर? 100।
बुवा खोइ?
बुवा त घर जानुभयो छोरा।
किन?
अनि बुवाको सक्यो एक्जाम, बुवा आउनु त।
बुवा पास हुनुहुन्छ कि हुँदैन एक्जाममा भन्नु त छोरा?
ए
एक्जाममा भए पास हुनु आँट्नु भएको
हजुर,
होइन, बुवा पास हुनुहुन्छ हुँदैन रिजल्ट आउँदा?
हुन्छ।
ओके।
अनि ट्रायल।
यहाँ गेस गर के छ, यहाँ के छ होला, पहिले गेस गर, गेस गर।
चाउमिन।
ओहो, पापा र बेबीको फेभरेट रहेछ, पापा र बेबीको फेभरेट
चाउमिन अरू एकछिन होइन, गेस गर ल, यहाँ यति पनि देखाइन्छ, गेस गर के रहेछ?
खामो।
चाउमिन रोटी।
अह हाँ हेर त हो कि होइन?
रोटी।
हो र? ल जाऊ।
सेलरोटीमा रोटी खायो।
एकदमै भोक लागेको छ बिहानदेखि यताउता काममा कुदिराखेको। एकदम मिठो भएछ रोटी।
बुवाको ड्राइभर भन्नु
पऱ्यो त्यो रोटी लभर बोय छ नि एउटै।
म चाहिँ झन् धेरै रोटी लभर हो क्या, मेरो हजुर र छोरा त अलरेडी हो नै, तर म चाहिँ झन् बच्चैदेखि क्या।
म स्कुल गएर आएको।
अनि म चाहिँ सानो बेला मम्मीले रोटीहरू पकाउँदा बुने, मम्मीले बुने भन्नुहुन्छ त मम्मी ड्याडीले, अनि बुने कति रोटी खान्छस् भन्दा चाहिँ म चाहिँ यस्तो घरको यो घरभरि भरि 3 घर रोटी खाइसक्छु भन्थेँ अरे। यसो बच्चैदेखिको त रोटी लभर अहिले पनि मनपर्छ एकदमै।
म खाएको बुवा र म उठाउँछ।
मम्मी बुवामा उठाउँदै भन्दैन।